अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक र यो कार्यक्रमलाई हामी नियमित प्रत्येक साताको बिहिबार, शुक्रबार र शनिबार 3 दिन तपाईँहरूको लागि लिएर आउँदैछौँ। जनताको आवाज सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयास हुँदै आएको छ र यसरी हामीले जनभावना अनुसारको काम भयो कि भएन भनेर नियमित रूपमा यहाँहरूको साथमा हामीले कार्यक्रम लिएर आइरहेका छौँ। जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी विश्वास एफएमको यो अभियानमा छौँ हामी र त्यस्ता कुराहरू जुन जनताको प्रत्यक्ष सरोकार भएको विषय त्यसलाई सम्बन्धित निकायसम्म पुर्याउँछौँ। आवाजविहीनको आवाज बनेर काम गर्दै आएका छौँ। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, सबैमा शुभकामना। तर के मानव अधिकारको रक्षा भएको छ, मानव अधिकारको महसुस गरेका छन् जनताले? यो विषयमा पनि रहेर हामी आज चर्चा परिचर्चा गर्नेछौँ। प्रचण्डलाई ओलीको प्रस्ताव गएको छ, माधवले धोका दिन्छन्, तपाई र हामी मिलौं भन्ने खालको प्रस्ताव पनि आउन थालेको छ। राष्ट्रिय राजनीतिकै कुरा गरौँ, साझा पार्टी र विवेकशील बीच एकता भएको छ। यसैगरी विप्लव समूह हिंसात्मक गतिविधितर्फ उन्मुख भएको गृह मन्त्रालयले निष्कर्ष निकालेको अवस्थामा अब बारा जिल्लाको उद्योग वाणिज्य संघमा के हुँदैछ? उद्योग वाणिज्य संघको 20औं साधारण सभा र 13औं अधिवेशन कतातर्फ जाँदैछ, के हुँदैछ? सहमतिको प्रयासको कुरा जुन चलेको थियो त्यो कहाँसम्म पुग्यो? यी तमाम विषयमा रहेर आज विशेष अन्तर्वार्ता गर्नको लागि हाम्रो बीचमा यतिखेर हुनुहुन्छ बारा उद्योग वाणिज्य संघका निवर्तमान महासचिव जयप्रकाश शाह। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। जयप्रकाशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब बारा उद्योग वाणिज्य संघको 20औं साधारण सभा र 13औं अधिवेशनको चर्चा परिचर्चा चलिरहेको छ। पान दोकानदेखि लिएर चिया पसलसम्म र आलु तरकारी पसलमा पनि सबैतर्फ उद्योग वाणिज्य संघको कुरा हुँदैछ। किनभने उद्योगी व्यवसायीहरूको एउटा छाता संगठन, उद्योगी व्यवसायीको हकितको कुरा गर्ने, उद्योगी व्यवसायीलाई सुरक्षा प्रदान गर्ने भनेर चिनिएको बारा उद्योग वाणिज्य संघको अहिलेको 20औं साधारण सभा र 13औं अधिवेशनको तयारी के हुँदैछ उसो भए?
अब के छ भने साधारण सभा र 20औं अधिवेशन त अलि लेट भएको छ। त्यसमा के छ भने अब कोभिडको चल्ते र उता गढीमाई, हाम्रो विश्व प्रसिद्ध गढीमाई पूजाको भएको कारणले अलि लेट भएको छ र यो 27 गते साधारण सभा भइरहेको छ र तपाईँको 30 गते सहमति भए तपाईँको साधारण सभा नै हाम्रो अधिवेशनमा एकदम फ्ल्यास हुन्छ सबै पदको लागि। सहमति भएन भने बाँकी सिटको तपाईँ 30 गते निर्वाचन हुन्छ।
भनेपछि अब यो निर्वाचनकै कुरा गरौँ। 27 गते तपाईँहरूले अधिवेशन तोक्नु भएको छ र अध्यक्षमा सर्वसम्मत रूपले राजकुमार शाहज्यूलाई अध्यक्ष बनाइसक्नु भएको छ पहिलाको कार्य समितिले पुरै सर्वसम्मत रूपमा। तर अहिले पनि यो पूर्ण रूपले सर्वसम्मत हुनुपर्छ भनेर आम उद्योगी व्यवसायीले भनिरहँदा यो सर्वसम्मत किन हुन सकिरहेको छैन उसो भए?
होइन, के छ भने सर्वसम्मतिको प्रयास हामी गर्दैछौँ। जहाँसम्म अध्यक्षको कुरा थियो त्यहाँ त हामी गरेनौँ कोही अध्यक्षको। मेरो पनि चाहना थियो, तर मैले सर्वसहमतिको वातावरण बनाएको हो र सर्वसहमतिमा मैले अध्यक्षको पनि छाडेको हो। किनभने मेरो यही सोच हो कि यो बारा उद्योग वाणिज्य सङ्घलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ। र निर्वाचन प्रक्रियामा गएपछि विगतमा तपाईँ निर्वाचनमा हेर्नुभएछ, यहाँ 3वटा टिम बनेको थियो।
हजुर,
त्यो टिमले गर्दा आज उद्योग वाणिज्य सङ्घको स्थिति के छ यो सबैले जानकारी छ त्यो विषयमा। त्यही मध्यनजर गर्दै मैले यो सर्वसहमतिमा विशेष आफ्नो योगदान गरेर अगाडि बढाउँदैछु म।
होइन, तपाईँ अब महासचिव हुनुहुन्थ्यो, महासचिवको एउटा प्रबल दावेदारी, योभन्दा पहिले पनि तपाईँ अध्यक्षको लागि पनि इच्छा जताउनु भएको थियो। यो वर्ष तपाईँको पनि 6 ठाउँ भनेर भनिएको अवस्थामा तपाईँले सर्वसम्मतिको लागि राजकुमारजीलाई नै अध्यक्ष बनाउनु पर्छ भनेर यो कुरा जुन सारिरहनु भएको छ, अन्य पदहरूको लागि सहमति तपाईँहरूले किन गराउन सक्नु भएन उसो भए?
होइन, अरू पदको लागि जस्तो हाम्रो वाणिज्यतर्फ 9वटा सिट छ, त्यो वाणिज्य पनि हामी गरायौँ नि त। वाणिज्यमा पनि हामी 11 जनाको नोमिनेसन परेको थियो र 2 जनालाई हामी सर्वसहमतिमा बसाएर 2 जनालाई रिक्वेस्ट गरेर उहाँहरूलाई पनि बारा उद्योग वाणिज्य सङ्घमा चाहना राख्नु भएको छ, उहाँहरूलाई पनि हामी कुनै कुनै ठाउँमा बसाउँछौँ त्यो भनेर र प्रयास गरेर वाणिज्यतर्फका 9 जना सदस्यलाई पनि निर्विरोध गराइयो नि त। हामी त प्रयासमा, निरन्तर प्रयासमा छौँ कि बारा उद्योग वाणिज्य सङ्घमा निर्वाचन गर्न नपर्यो।
तर उद्योगतर्फ त धेरै रस्साकसी छ महासचिवज्यू, उद्योगतर्फ त धेरै रस्साकसी छ।
हजुर, उद्योगतर्फ अहिलेसम्म हजुरको त्यो 8वटा सदस्य हाम्रो नोमिनेसन गर्नुभएको छ, जसमा 5 जना हाम्रो सिट छ। त्यो पनि हामी प्रयासमा छौँ। सकभर हामी उद्योगतर्फ पनि आज प्रयास गर्दैछौँ कि निर्विरोध भइ नै हालोस्।
तर सचिवमा त 5 जनाले दावेदारी गरिरहेका छन्, त्यसमा बस्ने छाँटकाट छैन, चुनावतिरै जान्छौ भनेर कुराहरू आइरहेको अवस्थामा अब कसरी सहमति हुन्छ उसो भए?
हेर्नुहोस्, अहिलेको समयमा हाम्रो देशमा 3वटा तन्त्र आएको छ, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र। अधिकार सबैको छ, सबैले चाहना राखेको छ र हाम्रो 5 जना जुन सचिवमा नोमिनेसन र अरू पदमा नोमिनेसन जुन साथीहरूले गर्नुभएको छ, उहाँहरूलाई त हामी सर्वसहमतिबाट नै गर्छौँ र सर्वसहमति भएन भने निर्वाचन प्रक्रियामा जान्छ। कसैको अधिकार त हनन गर्न मिल्दैन नि साथीजी।
अब जयप्रकाशजी अहिलेको नयाँ नेतृत्वको लागि अध्यक्ष हुनको लागि डराउनु भएको हो, त्यही भएर अध्यक्षमा जानु भएन भनेर पनि चर्चाहरू चलिरहेको छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, के छ भने तपाईँ कसैको मुख रोक्न सक्नुहुन्छ? तपाईँको सबै बजारमा एकै नासको व्यक्ति छ, यो समाजमा तपाईँको सबै शिक्षित र बुद्धिजीवी नै छ। र आजको परिवेशमा के हुन्छ भने कि सर्वसहमति कसरी भयो, किन भयो र सर्वसहमतिको वातावरण कसरी बन्यो, यहाँ त चर्चाको विषय नै छ। कसैले आजको दिनमा त कुर्सीको ललाइ छ, तर मैले के सोचेको, यो बारा उद्योग वाणिज्य सङ्घ आजको परिवेशमा हाम्रो जुन बारामा 6-6वटा नगर उद्योग वाणिज्य सङ्घ हो, यो जिल्ला उद्योग वाणिज्यलाई कसरी एउटा प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ, जबसम्म योगदान हुँदैन तबसम्म अगाडि बढ्न सक्दैन नि।
किनभने यहाँले हेर्नुभएको छ धेरै नै यस्ता तत्त्वहरू, धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, जीवनभरि एउटै व्यक्ति विभिन्न पदमा लडेको इतिहास हामीसँग छ, हामी हेरिरहेका छौँ, नेपाली जनताले हेरिरहेका छन्, बारावासीले हेरिरहेका छन्, कलैयावासीले हेरिरहेका छन्।
ठिक छ
यो अवस्थामा एउटै व्यक्ति विभिन्न पदहरूमा बसेर काम गर्न ललायत भन्ने कुरा तपाईँले गर्नुभयो, इच्छुक छ, ललायत छ, तर जयप्रकाश शाहलाई अध्यक्ष पद यसै गरी पाएको भए अध्यक्ष हुने थिए, तर अध्यक्ष नपाएर चुनावमा जानुपर्छ भन्ने कुरा सुनेर उहाँ पछि हट्नु भएको भन्ने कुरा छ।
साजिदजी, तपाईँलाई थाहा छ कि छैन, म एकचोटि सचिवमा निर्विरोध भएको र 3 चोटि मैले निर्वाचन लडेर निर्वाचित भएको हो।
हजुर,
निर्वाचनमा के एकचोटि तपाईँको दुईचोटि म सचिव र दुईचोटि महासचिव भयो, त्यसमा एकचोटि मात्र निर्विरोध भएको। निर्वाचनबाट मलाई कसैले नडराओस्, मैले सर्वसहमतिको वातावरणको म बाधक होइन, म सर्वसहमतिको प्रयास र योगदान गर्ने मान्छे हो।
भनेपछि महासचिव र सचिव तपाईँ जित्न सक्नुहुन्छ, अध्यक्षमा जित्न सक्नु हुँदैन भन्ने खालका कुरा जुन आइरहेका छन् उद्योगी व्यवसायीहरूबाट, यो कुरालाई तपाईँ चिर्न चाहनुहुन्छ, यो कुरा असत्य हो भन्नुहुन्छ।
एकदम एकदम असत्य हो। सहमतिको वातावरण जहाँ बनिरहेको छ, जहाँ सहमति भइरहेको छ, त्यहाँ मैले भन्ने के होइन, मै बस्छु, मै रहन्छु भने हुन्छ, मै निर्वाचन गराउँछु। निर्वाचन राम्रो कुरो होइन। यो देश सब संस्थामा त निर्वाचन गराउनै हुँदैन, सर्वसहमतिबाट नै गर्नुपर्छ र अगाडि बढ्नुपर्छ।
उद्योग वाणिज्य संघको मात्र चुनावको लागि बीसौं लाख जति खर्च हुन्थ्यो, उद्योगी व्यवसायीको टाउकोमा त्यो पैसा जान्थ्यो, उनीहरूले नै पैसा लेबी मार्फत होस्, उनीहरूले जुन रिन्युअल गर्छन् त्यसबाट उठेको पैसा त्यो खर्च हुन्थ्यो। यो पैसालाई जोगाउनको लागि पनि मितव्ययी होस् भनेर तपाईँहरूले यो कदम चाल्नु भएको है।
हेर्नुहोस्, अहिलेको स्थिति के छ भने बारा उद्योग वाणिज्य संघ पहिला सिओको पैसा बढी आउँथ्यो, अहिले सिओको पैसा पनि कम भएको छ र बारा उद्योग वाणिज्य संघ चलाउनको लागि आर्थिकको जरुरी पर्छ नि। हामी आफ्नो व्यापारीमाथि कति भार बोकाउने र निर्वाचन भएपछि त खर्च हुन्छ, खर्च नभएर त निर्वाचन हुन सक्दैन। संस्था बचाउनको लागि कसैले योगदान गर्छ, त्यसको कसैले नेगेटिभ सोच्छ भने नेगेटिभ मान्छे त हरदम नेगेटिभै सोच्छ, पोजिटिभ मान्छे त पोजिटिभ सोच्छ।
अब तपाईँहरू भन्नुभयो यो खासमा 20औं साधारण सभा र 13औं अधिवेशन जुन समयमा हुनुपर्ने हो त्यो वास्तवमै भएन, धेरै समय ढिलो भयो, यसमा धेरै टिक्का टिप्पणीहरू पनि आएको थियो। तपाईँ महासचिव हुनुहुन्थ्यो, महासचिवको ठूलो रोल हुन्छ, त्यो समयमै गराउन सक्नु पर्थ्यो तर सकिएन, विभिन्न कारणवशहरू थियो। तर यस्तो विश्वव्यापी रूपमा कोभिडको बेलामा आम व्यापारीहरू, त्यसमा पनि व्यापारीहरू मारमा परिरहेको बेलामा तपाईँहरूले व्यापारीका कुराहरूलाई तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन, उनीहरूको लागि तपाईँहरू एउटा सहयोग र साथको जुन आशा गरेका थिए त्यो चाहिँ दिन सक्नु भएन तपाईँहरू, किन?
व्यापारीको समस्या कहाँ बुझेको छैन, कहाँ व्यापारीलाई हामीले सहयोग गरेका छैनौँ। हामी पटक पटक काम गरिरहेका छौँ, पटक पटक हाम्रो तपाईँले हेर्नुभएको होला, हामी अगाडि बढिरहेका छौँ र व्यापारीलाई जुन सहयोग दिनु पर्ने कुरा हो, मबाट भएको छ नि, सङ्घबाट भएको छ नि, नहुने त कुरो होइन नि, यो व्यापारीको नै संस्था हो नि।
अब व्यापारीहरूको लागि गर्नुभयो भनेर भन्नुभयो, तर व्यापारीहरूले भनिरहेका छन् यत्रो दिनसम्म कोभिडको बेलामा हामी तालचा लगाएर आफ्नो पसलहरूमा हामी घरमा बसिरहँदा, हाम्रो अवस्था दयनीय भइरहँदा हामी यसै बिना व्यवसाय सञ्चालन गरेर जुन प्रकारले यो भाडाहरू तिर्यौं त्यस विषयमा त्यो भाडाहरू माफ हुनुपर्छ भनेर तपाईँहरूले एकचोटि पनि कुरा उठाउनु भएको छैन।
हेर्नुहोस्, हामी बारा उद्योग वाणिज्य सङ्घले पटक पटक तपाईँ चिठी एकदम हामी परिपत्र पनि सरकारलाई गरेका छौँ कि व्यापारीलाई धेरै मार्का भएको छ, यो कोभिडमा के कसरी गर्न सकिन्छ तपाईँ पत्ता लगाउनुहोस्। हरेक ब्याङ्कमा हाम्रो चिठी गएको छ कि ब्याज मिना हुनु पर्यो, व्यापारीलाई कसरी सुविधा दिन सकिन्छ त्यो विषयमा अगाडि बढ्नु पर्यो। त्यो नेपाल सरकारलाई पनि लेखिएको छ, प्रदेश सरकारलाई पनि लेखिएको छ, तपाईँ स्थानीय ब्याङ्कलाई पनि लेखिएको छ, हामी गरेका छौँ।
यो बैंकहरूलाई सरकारलाई चिठी मात्र दिएर यो त एउटा परम्परागत शैली भयो महासचिवज्यू, तर खासमा यहाँका जुन घरधनीहरू छन् जसमा भाडा लिएर तपाईँकै उद्योगी व्यवसायीहरू व्यवसाय गरेका छन्, 9-9 10-10 महिनासम्म मारमा पर्दा ती व्यक्तिहरूलाई पनि त तपाईँहरूले कन्भिन्स गर्न सक्नु भएन, कृपया यति दिनसम्मको कम्तीमा तपाईँहरूले छोडिदिनु पर्यो, भाडा तपाईँहरूले असुल्नु भएको छ, व्यापारीहरू मारमा छन्।
हो, त्यो ठिक छ, मारमा छन्। हामी पटक पटक रिक्वेस्ट पनि ठाउँ ठाउँमा गरेका छौँ नि, नगर्ने कुरै छैन नि।
भनेपछि त्यसको उपलब्धि के भयो त?
भएको छ नि, किन भएको छैन? आजको दिनमा व्यापारीलाई जति मार्का छ सबै वर्ग मिलेन भने त्यो तपाईँको कमी पुरा हुन सक्दैन नि।
अब तपाईँ दुई दुईचोटि महासचिव भएको व्यक्ति, बारा उद्योग वाणिज्य संघ एउटा प्रभावशाली देशमै यहाँ बारा उद्योग वाणिज्य संघ अन्तर्गत भन्ने हो भने यो जिल्लामा धेरै उद्योग व्यवसायहरू छन्, औद्योगिक करिडोरहरू छन्, तर जुन प्रकारको यसको विकास र विस्तार हुनुपर्ने हो, जुन प्रकारले यो पथलैयाको औद्योगिक करिडोरहरू छ, यो औद्योगिक करिडोरबाट जुन प्रकारको उद्योग वाणिज्य संघलाई आउनुपर्ने विभिन्न किसिमका करहरू भनौँ, विभिन्न किसिमका सहयोगहरू भनौँ, त्यो उठाउन सक्नु भएन। तपाईँहरू बारामा उद्योग छन् तर उनीहरू आबद्धता पर्सामा छन्, यो कारण यो जालोलाई तपाईँहरूले तोड्न सक्नु भएन, किन होला?
होइन, आजको दिनमा के छ भने जुन महासंघको एउटा नीति छ, त्यो नीतिले गर्दा बारा उद्योग वाणिज्य संघलाई यो समस्या आएको हो। बारा महासंघको एउटा नीति के छ भने कुनै जिल्लामा दर्ता भए र त्यसको सिओ अर्को जिल्लाले पनि काट्न मिल्ने भयो भने त्यो महासंघमा यस्तो एउटा त्यो नियम भएको कारणले बारा उद्योग वाणिज्य संघलाई यो समस्या आएको हो। हामी पटक पटक महासंघमा पनि चिठी पठाएका छौँ, गएर महासंघका अध्यक्षसँग कुरा पनि गरेका छौँ कि हाम्रो बारा मारमा छ, जति पनि कल कारखाना फ्याक्ट्री छ, उद्योग छ, त्यो हाम्रै बारामा छ, तर त्यसको सिओ वीरगञ्जले काट्छ। यो सब प्रावधान संशोधन गर्नु पर्यो। किनभने त्यो कटाउनुको कारण के छ भने कि बारामा फ्याक्ट्री छ, उनीहरू वीरगञ्जमा कार्य समितिमा सदस्य, वीरगञ्जमा कार्य समिति सदस्य र उनीहरूको अफिस सबै वीरगञ्जमा छ। त्यो हिसाबले उनीहरूले वीरगञ्जबाट नै कटाउँछ। त्यो महासङ्घको नियमले गर्दा वीरगञ्जले काट्न मिल्छ। त्यसैले हामी मारमा छौँ। जब सिओ त्यहाँ कटिन्छ भने उनीहरू सदस्य त्यहीँ छ। त्यो हामी महासङ्घमा पटक पटक पहल गरिरहेका थियौँ कि होइन, यो नियम तपाईँले संशोधन गर्नै पर्छ।
अब यसरी त तपाईँहरू भन्नुहुन्छ निरन्तर हामी यहाँको उद्योगी व्यवसायको लागि, यहाँको जनताको लागि हामी उत्तरदायी छौँ, तर अब यो तपाईँकै महासंघमा भएको नियमले गर्दा त यहाँ जति कल कारखाना उद्योगहरू छन्, यहाँ धुवाँ धुलो खाने बारावासी, यहाँ सबै त्यस्तो किसिमको जुन बारम्बार हामीले जितपुर सिमरातिर पनि आवाजहरू उठिरहेको हुन्छ, त्यसबाट धेरै मारमा परेका हुन्छन् उनीहरूलाई, विभिन्न किसिमका रोग व्याधिहरू लाग्ने गर्छन् यहाँको जनतालाई। तर सबै यो सुविधाहरू अर्को जिल्लामा जाँदा यसले त पक्कै पनि उद्योग वाणिज्य संघ बारालाई असफल भएको हो भन्ने त महसुस गराइहाल्छ नि।
होइन, असफल भएको होइन, केही
यो नियम, यो त्रुटिपूर्ण नियम छ, यसको लागि तपाईँहरूले निरन्तर विरोध गरेर यो नियम चाहिँ सच्याउन लगाउनु पर्छ। उसो भए
एकदम हामी निरन्तर विरोधमा गएका हौँ। र यस्तो के हुन्छ भने जुन बाह्र पैसा त्यो प्रत्येक अर्को देश जति प्रोडक्सन भएर अर्को देश जुन निर्यात गर्छ त्यसमा बाह्र पैसा त्यो सिओको पैसा ट्याक्स लाग्छ, जसमा 6 पैसा महासङ्घले लिन्छ र 6 पैसा त्यो सम्बन्धित जिल्लालाई पाउँछ। त्यो त्यसमा वीरगञ्जले उठाएर हामीलाई त्यो बापत जति हुन्छ सालमा त्यो बारा उद्योग वाणिज्य सङ्घलाई दिन्छ। र होइन, त्यो लिएर पनि सन्तुष्ट हामी छैनौँ, किनभने हाम्रो जिल्लाको जति कल कारखाना छ हाम्रो बारा उद्योग वाणिज्य सङ्घमा दर्ता हुनु पर्यो, त्यो यहाँ सिओ कट्नु पर्यो। त्यो जबसम्म महासङ्घमा त्यो तपाईँको नियम त्यो संशोधन हुँदैन तबसम्म बारा उद्योग वाणिज्य सङ्घलाई उपलब्धि हुँदैन। र मैले के सोचेको छु, आज सर्वसहमति भयो, एउटा नयाँ टिम आइरहेको छ र नयाँ अध्यक्ष पनि आउनु भएको छ र उहाँले यो विषयमा विशेष ध्यान दिनुहुन्छ र हाम्रो पनि निरन्तर एकदम सहयोग गर्छौँ उहाँलाई। जसरी भए पनि बारा उद्योग वाणिज्य सङ्घलाई एउटा यस्तो स्थितिमा पुर्याउनु पर्यो, यहाँको व्यापारीलाई कसरी सेवा सुविधा राम्रोसँग दिन सकिन्छ त्यो विषयमा पनि हामी नयाँ अध्यक्षजीलाई यो विषय मैले भनिसकेका छु कि तपाईँ सबभन्दा पहिला व्यापारीलाई कसरी सुविधा दिन सकिन्छ र तपाईँको कोरिडोरको जुन समस्या छ त्यो समस्या कसरी समाधान गर्न सकिन्छ, त्यसमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, हामीसँग के सहयोग चाहिँ हामी गर्न पनि तयार छौँ।
अब यहाँसँग दुई दुई कार्यकालको महासचिवको जुन प्रकारको अनुभव रहेको छ, अब यही अनुभवलाई हेरेर टेकेर हेर्ने हो भने नयाँ आएको अब आउने कार्य समिति जुन छ, नयाँ अध्यक्षजी हुनुहुन्छ, उहाँहरूले कसरी अगाडि बढ्नुभयो भने यो खास गरी यहाँको बारा उद्योग वाणिज्य संघ फस्टाउँछ र यहाँका उद्योगी व्यवसायी आफूलाई सुरक्षित साथ आफ्नो व्यवसाय गर्न उनीहरू सुरक्षित साथ अगाडि बढ्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
अब के छ भने अहिलेको परिस्थितिमा त म बारा उद्योग वाणिज्य सङ्घको अध्यक्ष नयाँ ननिर्वाचित अध्यक्षले म के भन्न चाहन्छु भने कि अहिलेको परिस्थितिमा जस्तो व्यापारीहरूलाई एउटा जस्तो कर सम्बन्धी ट्रेनिङ पनि दिनु पर्यो र ट्रेनिङ नयाँ नीति जुन आएको छ, नयाँ नयाँ नीति जुन आएको छ त्यो विषयमा जानकारी पनि गराउन जरुरी छ। र अर्को हाम्रो जिल्लामा 6वटा नगर उद्योग वाणिज्य सङ्घ अहिले भएको छ, उहाँहरू पनि बारा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर र कसरी जिल्लाको यो उद्योग वाणिज्य सङ्घलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूले पनि एकजुट हुनुपर्छ र बारा उद्योग वाणिज्य सङ्घलाई सहयोग गर्नुपर्छ। र हाम्रो जुन नयाँ अध्यक्ष आउनुभएछ उहाँले एउटा राम्रो कन्सेप्ट बनाएर यो कि उद्योगी व्यवसायलाई कसरी सेवा पुर्याउन सकिन्छ, कसरी उहाँहरूलाई सन्तुष्ट गर्न सकिन्छ, किनभने समस्या धेरै छ, काम गर्न जरुरी छ। काम गर्यो भने फेरि समस्या चलिन्छ, एकदम जान्छ। काम गरेन भने समस्यामाथि समस्या आउँछ। हामी उहाँहरूलाई सबै प्रकारले हामी सहयोग गर्न तयार पनि छौँ र गर्ने पनि छौँ।
राजकुमारजी, माफ गर्नुहोला, जयप्रकाशजी, यो जुन प्रकारको कुरा हामी गरिरहेका छौँ, जसरी स्थानीय सरकार आफैमा एउटा स्वायत्त सरकार, प्रदेश आफैमा, सङ्घ आफैमा छ, त्यो अनुसारले जसरी जिल्ला समन्वय समितिलाई एउटा समन्वयात्मक भूमिकाको रूपमा लिने गरिन्छ, यसै गरी अब नगर 6वटा नगर उद्योग वाणिज्य संघ जसरी छ, उनीहरूले पनि अब बारा उद्योग वाणिज्य संघलाई एउटा समन्वयात्मक भूमिका मात्र हो, यसलाई अब के गर्ने नटेरी उनीहरू आफै हिसाबले अगाडि बढिरहेको भन्ने कुरा पनि गाईगुई कतै सुन्नमा आइरहेको हुन्छ। यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरू? वास्तवमै बारा उद्योग वाणिज्य संघ अब आफैमा एउटा अब यो 6वटा नगर उद्योग वाणिज्य संघ बारा उद्योग वाणिज्य संघलाई नटेरी हिँडेको अवस्था छ कि छैन?
होइन, त्यस्तो कुनै कुरा होइन। किनभने तपाईँको महासङ्घमा तपाईँको एउटा बारा उद्योग वाणिज्य सङ्घलाई जिल्ला उद्योग वाणिज्य सङ्घ मात्र दर्ता भएको छ र हाम्रो जति नगर उद्योग वाणिज्य सङ्घहरू छ त्यो प्रदेशमा दर्ता हुन्छ र जिल्लासँग समन्वय गरेर अगाडि बढ्दैन भने उहाँहरूलाई उपलब्धिमूलक न कार्यक्रम पाउँछ न उपलब्धि उहाँहरूले गर्न सक्नुहुन्छ आजको परिवेशमा।
भनेपछि यो बाध्यात्मक अवस्था छ, समन्वय गर्नै पर्ने अवस्था छ। बारा उद्योग वाणिज्य संघ भनेको एउटा समन्वयात्मक भूमिकाको लागि मात्र भयो, जो केन्द्रसँग मात्र सम्बन्ध राख्छ र यी नगर उद्योग वाणिज्य संघहरूले स्वायत्त रूपमा आफ्नो काम गर्न पाउने भयो। उसो भए
नगर उद्योग वाणिज्य संघ नगरको जति व्यापारी छ उहाँहरूको नगरको उहाँहरूले सेवा दिन पाउँछ र जिल्लासँग समन्वय गरेर कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूले के फाइदा लिन सक्नुहुन्छ। उहाँले नगर उद्योग वाणिज्य संघ भनेपछि त त्यहाँको व्यापारीलाई बेनिफिट हुनु पर्यो नि, त्यहाँका व्यापारीहरूलाई सेवा सुविधा पाउनु पर्यो नि। त्यो सेवा खालि करले त्यहाँ व्यापारीबाट सदस्यता शुल्क लिएर खालि सेवा दिन सकिँदैन नि। त्यो कार्यक्रम आउनु पर्यो, त्यो कार्यक्रमको लागि जिल्लालाई घचघचाउनु पर्यो र जिल्लाले महासङ्घलाई घचघचाउनु पर्यो। त्यो घचघचाएर महासङ्घबाट जब कार्यक्रम ल्याउँछ भने त हाम्रो नगर 6वटा नगर उद्योग वाणिज्य संघ छ, सबैलाई त कार्यक्रम दिन्छ नि। त्यो कार्यक्रम लिएपछि नगर उद्योग वाणिज्य संघ आफ्नो हिसाबले त्यहाँ कार्यक्रम राखेर उपलब्धिमूलक काम गर्न सकिन्छ नि। जबसम्म मैले के भने, जबसम्म तपाईँको नगरहरू जिल्लासँग राम्रो समन्वय गरेर अगाडि बढ्दैन तबसम्म नगर उद्योग वाणिज्य सङ्घलाई पनि उपलब्धि हुनेवाला छैन।
भनेपछि यो अब जुन प्रकारको यो नगर उद्योग वाणिज्य संघका सदस्यहरू छन्, नगर उद्योग वाणिज्य संघका सदस्यहरू नगरमा पनि सदस्यता रिन्युअल गराउनु पर्यो र जिल्लामा अहिले जुन प्रकारको 20औं साधारण सभा र 13औं अधिवेशनको कुरा चलिरहेको छ, यसमा पनि आएर यो दोहोरो उनीहरूले सदस्यता कटाउनु पर्यो। उसो भए
होइन, उहाँहरूले नगर तपाईँ आफ्नो बस्नु, र जो तपाईँको कल कारखाना छ, ठुलो व्यापारी छ, त्यो त्यहाँ पनि सदस्य लिन सकिन्छ र उसले चाहे भने जिल्लाले पनि दिन सकिन्छ, त्यो बाध्यता छैन।
हजुर।
तपाईँ त्यहाँ पनि बस्न सक्नुहुन्छ र जिल्लामा पनि बस्न पाउँछ। यहाँ के छ, प्रजातान्त्रिक हिसाबले तपाईँको एकदम खुला छ, त्यो कसै व्यापारीमाथि दबाब छैन कि तपाईँ त्यहाँ पनि लिनुहोस् यहाँ पनि लिनुहोस्, त्यस्तो छैन।
अब एउटा अर्को कुरा, युवाहरूले खास गरी यो प्रश्न उठाउँदै आएका छन्। मलाई अहिले वाट्सएपबाट पनि केहीले प्रश्न गर्दैछन्, बारा उद्योग वाणिज्य संघले यहाँको उद्योग व्यवसाय सञ्चालन गर्ने कुरा गर्छ, उद्योग व्यवसायको रक्षा गर्ने कुरा गर्छ, तर यही विभिन्न किसिमका कल कारखानाहरू सञ्चालन भइरहँदा, हामीले धुवाँ धुलोहरू खाइरहँदा, यस्तो अवस्थामा भए पनि यहाँका युवाहरूको लागि रोजगारीको अवस्था सिर्जना गर्न सकेको छैन बारा उद्योग वाणिज्य संघ भनेर उनीहरू प्रश्न गरिरहेका छन्। जयप्रकाशज्यू महासचिव हुनुहुन्छ, तपाईँहरू रोजगारीको अवस्था सिर्जना गराउन सक्नु भएको छैन भन्ने आरोप छ तपाईँहरूमाथि।
होइन, हामी युवा जहाँसम्म युवाको समस्या छ, युवाको
कतारबाट प्रश्न आउँदैछ जयप्रकाशजी, कतारबाट हामीलाई बारामा उद्योग वाणिज्य संघले त्यस्तो उद्योग कल कारखानाहरू आकर्षित गरेर उद्योग कल कारखाना ल्याएर राखेर हामीलाई रोजगारी दिन सकेको भए हामी कतारमा आउने थिएनौँ भनेर इमरान आलमले प्रश्न गर्दैछन्।
होइन, के छ भने हामी पटक पटक तपाईँ हेर्नुभएको होला, हामी त्यहाँ उद्योग वाणिज्य सङ्घमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी पटक पटक नेपाल सरकार र सबैसँग समन्वय गरेका छौँ र हामी यो युवाको बारेमा हामी विशेष योजना ल्याएर तपाईँको सरकारसँग समन्वय गर्न युवा स्वरोजगार कार्यक्रम पनि त नेपाल सरकारले ल्याएको थियो, त्यो हिसाबले पनि हामी अगाडि बढेका छौँ। यहाँ तालिम पनि दियौँ, हामी कार्यक्रम पनि गऱ्यौँ र हामी जस्तो सिपमूलक जुन पनि कार्यक्रम आइरहेको छ त हामी त गरिरहेका छौँ नि, नियन्त्रण गरेका छौँ नि।
तर गरेको उपलब्धि हेरिएको छैन, जनताहरू बाहिर जान बाध्य छन्, किसानले मल पाएका छैनन्, सिँचाइ गर्न पाएका छैनन्। तपाईँले पनि उद्योग वाणिज्यको कुरा गरिरहँदा आखिर जबसम्म उत्पादन हुँदैन, किसानहरूले उत्पादन गर्दैनन्, तपाईँहरूले उद्योग व्यवसाय कसरी सञ्चालन गर्नुहुन्छ? मलको कुरा छ, उनीहरू मरिरहेका छन्, यो विषयमा उद्योगी व्यवसायीको तर्फबाट तपाईँहरूले कुरा उठाउनु भएको छैन।
हामी कहाँ कुरा उठाएको छैन, केमा कुरा उठाएको छैन, म त लागिरहेको छ।
उपलब्धि हुन सकिरहेको छैन, मल खाद पाउन सकिरहेका छैनन्। तपाईँ आफै पनि बजार अनुगमन गर्नुहुन्छ, तपाईँले हेर्नु भएको छ किसानको पीडा छ। जयप्रकाशजी,
त्यो त मलको कुरा जहाँसम्म हामी गरेका छौँ, तर त्यो त नेपाल सरकारको दायित्व हो नि, नेपाल सरकारले गर्ने हो नि। हाम्रो देशमा कति किसान छ, 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्यामा नेपाल सरकारलाई डाटा छैन। जब एउटा मतदाताको नामावली नेपाल सरकार निर छ भने त्यो किसानको डाटा हुँदैन। कति मल ल्याउँदाखेरि हाम्रो नेपालमा हाम्रो किसान साथीभाइलाई पुग्छ? त्यो त नेपाल सरकारले जब कर लिन्छ, नेपाल सरकारले अब आजको दिनमा जुन जनतालाई सब्सिडी दिनुपर्छ, मलाई त लाग्दैन कि नेपाल सरकारले आजसम्म जनतालाई, हाम्रो जनतालाई सब्सिडी दिएको छ।
अब यो विषयमा तपाईँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, खास गरी राजनीतिको कुरा गर्ने हो भने अहिले जुन प्रकारको तपाईँ आफै पनि कलैया उपमहानगरपालिकामा मेयरको प्रत्याशी हुनुहुन्थ्यो र यसरी हेर्ने हो भने जनताले चाहे अनुसारको खोजे अनुसारको अहिले उनीहरूले उपलब्धता सुविधाहरू पाउन सकेका छन् कि छैनन्? उसो भए
अब हेर्नु, यसमा के छ भने तपाईँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँसँग कुरा गर्दा सबै प्रष्ट हुन्छ, किनभने आजको जनप्रतिनिधि उहाँ हुनुहुन्छ, जनताले उहाँलाई मत दिएको छ।
तपाईँ प्रतिपक्षी हो, अहिले तपाईँ चुनाव हार्नु भएको थियो, तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको पनि जिम्मेवारी छ जनताको कुराहरू उठाउने।
हामी जनताका कुरा उठाएका छौँ, उहाँसँग समन्वय पनि गरेका छौँ, उहाँलाई जानकारी पनि ज्ञापन पत्र पनि बुझाएका छौँ कि जनताको समस्या छ, त्यो समस्या बुझिदिनु पर्यो। हामी त रिक्वेस्ट गर्ने हो नि, जनताले त मत उहाँलाई दिएको छ, काम कर्तव्य गर्ने त उहाँको काम हो नि।
कलैयाको बाटो बन्न सकिरहेको छैन, मानवत मटियरवा सडक खण्डको कलैयाको बजारको बाटो नबन्नुमा तपाईँहरूको पनि then छ भनेर कुराहरू आइरहेछ, किन बन्न सकिरहेको छैन? तपाईँ प्रतिपक्षको भूमिका खेल्दै हुनुहुन्छ, यो त बनाउनु पर्नेमा जिम्मा तपाईँहरूको पनि हो।
हेर्नुहोस्, कलैया मानवत मटेरियलको जुन सडक थियो त्यो त सडक बनिसकेको छ र बाँकी तपाईँको 3 किलोमिटर बनेको छैन। र 3 किलोमिटर तपाईँले पनि जानकारी होला कि त्यो मुआवजाको अलिक विवादले गर्दा त्यो 3 किलोमिटर बन्न सकेन। अब बाँकी यसमा अरू के छ अर्को कुरा, त्यो त हाम्रो मेयर साहब हुनुहुन्छ नि, उहाँले जानकारी दिनुहुन्छ।
हस् त महासचिव जयप्रकाश साहज्यू, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। विधिवत रूपमा खास गरी बारा उद्योग वाणिज्य संघले अहिले भइरहेको 20औं साधारण सभा र 13औं अधिवेशनको बारेमा लगायत जनताको विषय र जनताको प्रश्नको विषयमा पनि तपाईँले आफ्नो जुन प्रकारको कुराहरू समेटेर हामीलाई समय दिनुभएको छ, त्यसको लागि विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद।
ल, म तपाईँको एफएमबाट सबै जनतालाई मेरो कुरा राख्न पाएकोमा तपाईँको सम्पूर्ण टिम र तपाईँको एफएमलाई म धेरै धेरै धन्यवाद गराउँदै नमस्कार।
नमस्कार आदरणीय श्रोता, बारा उद्योग वाणिज्य संघका निवर्तमान महासचिव जयप्रकाश साहज्यूसँग आज विशेष कुराकानी गर्यौं। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। अहिलेलाई म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।